असार 16 गतेको दिन हामी आज ढुङ्गे कला पार्कमा छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ स्तम्भहरू पनि। हामी अब डेकोरेसनतर्फ लाग्यौँ। तपाईँहरूले तपाईँको सजेसन, तपाईँहरूको सपोर्ट, तपाईँहरूको कमेन्टको आवश्यक छ। हामी ठ्याक्कै आज ढुङ्गे कला पार्कको यो थालेको पनि थुप्रै भइसक्यो। अब ल यस्तो बन्दैछ यो चौतारो। हामीले शिलालेख पनि ल्याइसकेका छौँ। यो शिलालेख तपाईँहरूको हामी टाँस्नेवाला छौँ। अब बिस्तारै यहाँ राख्छौँ हामी। अनि यसरी हाम्रो दिदीबहिनीहरू लागिरहनुहुन्छ। ल है त, हामी तपाईँहरूको सहयोग, तपाईँहरूको साथमा हामी यसरी अगाडि बढिरहेछौँ। यो चाहिँ हाम्रो बाटो बन्दैछ। यो बाटो बनाउने काममा सङ्गीता विश्वकर्मा, टिकामाया पिठाकोटे मगर, गीता राई लिम्बू, अनि त्यस्तै गरी सरिता राई, गौरी राई मगर, अनि म धनबहादुर राई पनि हामी लागिरहेछौँ। हामीले के कति गर्न सकिन्छ यो हिजो गरेको यो अब यो सेटिङहरू हामी खोल्दैछौँ। यो हिजो ढलाइ गऱ्यौँ हामीले। अब एकछिनबाट हामी सेटिङ खोल्छौँ। हाम्रो यो सेटिङ कस्तो भयो अहिले हामी खोलेपछि फेरि तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूको कमेन्टको धेरै आवश्यक छ, साथ सहयोगको यति गरेका छौँ। अब हामी उता उहाँ गर्दै हुनुहुन्छ यहाँ सबैजनाले। गौरी राईले चाहिँ सोलिङ गर्दैछ, राई मगरले। यो चाहिँ हाम्रो महावीर पुन देखिरहनु भएको छ तपाईँले।
अलिकति यसो लगेर यसो गरौँ न त, के भएको टाइम लाग्यो होइन।
त्यहाँ प्रीति राईहरू, राजकुमार राईहरू यसरी छन्। यहाँ सौजन्यकर्ताको नामहरू लेखिँदैछ। Guys good morning. के बोल्दैन गाइजहरू त?
Good morning.
Sarita good morning. Good morning बोल, अलि मजाले बोल।
Good morning uncle.
Good morning, good morning.
यहाँ अलि मजाले बोला पनि भन्नुपर्ने।
यता मिस्त्री, ए मिस्त्री साहब चाहिँ यता हुनुहुन्छ, टिकामाया पिठाकोटे। यता सङ्गीता तिरुवा, उता गीता राई लिम्बू आउँदैछ, उहाँ चाहिँ बुलडोजर हो। ल हाम्रो राष्ट्रलाई चिनाउने क्रिकेटरहरूको यहाँ मूर्ति बनाइएको छ। ल हेर्नुहोस् यहाँ हाम्रो राष्ट्रलाई चिनाउनेहरू। ल हेर्नुहोस् त यहाँ यसरी हामी बनाएका छौँ। ल हेर्नुहोस् ल यसरी हामी यहाँ अब यहाँसम्म हामी बाटो लान्छौँ। यहाँसम्म यो कुलमान घिसिङ ए डाक्टर सन्दुक रोहित यहाँ आउनुहुन्छ। अब हामी यहाँदेखि बस्ती छ, हामी यो भेगमा चाहिँ हामी बस गेट बनाउँछौँ, यो टिनको बारदेखि उँभो। अनि यतातिर एउटा पसल बनाउँछौँ हामी। शौचालय यो बाँसघारी भएकोतिर बनाउँछौँ होला लगभग। अनि टिकट काउन्टर यहाँ हुन्छ र हामी यहाँबाट प्रवेश गरेर यसरी हाम्रो ढुङ्गे कला पार्कलाई हेर्दै यहाँ हेर्दै हेर्दै जान्छौँ। एकछिन पर्खिनु, हामी यहाँ गर्दैछौँ। अब यहाँ राख्छौँ र हामी चाहिँ अब काम गर्छौँ। यहाँ राख्छौँ हामी। हामीले काम गरेको तपाईँहरूले हेरिरहनु होला।
यहाँबाट बसेर हेर्नु।
कसो अरे के अरे
यस्तो गोलो भए कति थियो हिजो आउँदा?
त्यहाँ नापेर आउनु।
यहाँ चाहिँ के नाप्नु?
होइन, यो र यसमा ठुलो सानो हुन्छ नि, ठिकै नाप न। हो त्यो नापेर आउनु, त्यो ढुङ्गाबाट गर्नु 6 फिट जस्तो राखौँ ल। त्यो बिस्तारै पक्रिनु,
किन माछा नभन्नु?
मजाले काम भयो है। म त भिडियोमा रेकर्ड छ नि।
ए
माथि नोकमा जानु, नोकमा, माथिल्लो नोकमा, त्यो माथिको डिलमा, माटोको डिलमा क्या, माथिल्लो डिलमा, माटो कति फिट छ?
यहाँ यहाँ छ।
छ हो त्यहाँ, हो यो भित्रभित्र छ त्यो, हो
के भयो?
झन् छिरिएको
त्यो म सर्पा यो गिराले सर सर्पै म त उयो भइरहेको।
धमेराको गुड रहेछ झन्। क्या ठेल्देर कुदेको।
6 फिट यहाँ राख्छु। तल तल मुनि राख्नु, अलि माथि, माथिल्लो ढुङ्गामा, हो त्यता, हो त्यो, हो त्यो सिनालाई, हो त्यो सिनालाई, त्यो पिठो पिठो ल्याउ त, मन पिठो लगाइदिन्छु, तिमी पिठो लाउनु जानु ल्याऊ त। हो त्यही पक्रिनु नानी, हामी घुम्दै जानुहुन्छ ल। त्यो ढुङ्गाभित्र होइन, ठ्याक्क ढुङ्गाको तालुमा, हो त्यो यहाँ राख्छु। त्यहाँ अब यता आऊ, यहाँ यहाँ आऊ, अझै अलि अलि यता बस, अब यता आऊ, यो ढुङ्गा हटाउनुपर्छ नानी।
कुन ढुङ्गा?
ए आउँदा
यो
उता उता उता
यता माथि ममताको मम्मीको यहाँ।
यो
त्यहाँ राख्नु हुन्छ, 6 फिट कहाँ उठ्छ क्या। अब यता है, यहाँनिर यो ढुङ्गा
यो
यो चाहिँ अलिक ठिकै होला, उता भाटा हुन्छ नि। ल यसरी काट्नु ल, यो ढुङ्गा यताबाट सिधा सिधा। खोइ त पन्जा लिएको त तिमीले? यो मामा अहिलेसम्म त सन्चो छ है गीता।
ओइ
हो त नि, हिजो बेलुका जानु, त्यो बिउडा लिएर आउनु, हात जसको चाहिँ ना,
नल्याउने होइन, मै ल्याइदिन्छु भन्नु अनि गएको यो बन्द भइसक्यो।
जसको हात चाहिँ नानीको तपाईँको त्यो पेटहरू नदेखाउँ,
थिएन त
थिएन, बन्द भइसक्यो भन्छु।
खिचिरहेको छ
त्यही त, हामी जाँदै थिएन।
के कुरा हुन्छ हो त।
आज मैले आँखामा पानी नहालेको कस्तो भयो, उयो भइहाल्छ कचेरा।
हाई कहाँ अब तपाईँहरू यता आउनु न श्रममा। मालदाको छोरी पनि अलिअलि छ अरे त, तपाईँको मालदाको छोरी अँ
हो र कान्छी कान्छी छोरी चाहिँ कता गएछ आजभोलि?
थाहा भयो नानी। अलिकति बोका यो हेर्नु त, उता हेर्नु त, उता हेर्नु त, उयो उयो भइसक्यो काट्नु यहाँनिर
यता उँभो
उसले भन्छ हिजो त क्या
यहाँ बाङ्गो भइरहेको छ।
अलिकति चाहिँ अलिकति लगाएर हाम्रो यो चाहिँ एउटा ढुङ्गा अल्गो हुने रहेछ है। यो त्यसलाई कि चाहिँ थोरै सेटिङ गरेर माल त्यहीँ माथि हालिदिनु। हो अब यता
यो ढुङ्गा यहाँबाट अब यहाँबाट चाहिँ त्यही त यस्तो।
यो ढुङ्गा हटाउँदै गर्नुपर्छ। यो यसरी जान्छ नि त, यो यसरी डोरी यहाँबाट यहाँ आउँछ।
अँ
यता आऊ सरिता, ए गीता यहाँ आऊ त।
टक्क त्यसको सिधा
यो यिनीहरू ढुङ्गा यता तान फेरि बिस्तारै है, यो फेरि त्यो लडाउँछ कि त्यो लडाउनु है, हेरेर गर।
अब कस्तो मजाको देखिरहेको।
यहाँनिर
म त कम मलाई पनि भरे पैसा म सम्झेँ अलिकति भने तिर्नुपर्छ भन्दै थियो, तिर्नु पर्यो भने अलि अस्तिको अलिकति मिस्टेक भयो भने आफूले उयो गर्नुपर्छ भन्दै थियो म त।
होइन, यो माथिदेखि उँभो यसरी हटाएर उता हो छोरी, यता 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 हो, यता साइडमा ल।
ए ल्याउनु ल्याउनु
तपाईँ उहीँ गएको होइन अस्ति?
घुम्दैन कस्तो छ हौ।
ए सुशीला र म,
ल
के अरे के भयो त्यो सानो भयो।
सुशीला र म जाँदाखेरि क्या हामीले कति छ सेलरी भनेको क्या, उसको चाहिँ 9,000 छ अरे, त्यो अर्को छ
तलको त काम रोकिसके त, अचार कुट्ने त सकिसक्यो, रोकिसक्यो त,
उसको चाहिँ
रोकिसकेको
रोकिसक्यो त नि।
अर्को छ क्या, उसको चाहिँ 10,000 छ अरे, अनि अलिकति मिस्टेक भयो भने पैसा काटिदिन्छ भन्दैछ क्या।
बित्नु पऱ्यो बिस्तारै डढाउँछ पनि हामी। केमा
पानीको माथिमा हिजो चाहिँ यति के बियर फुटाएछ क्या त्यहाँ?
एक कार्टुन बियर उयो
कसले हौ?
त्यो काम गर्नेको हो कि कसले हो?
यस्तो सुत्रीले बाँधेको त्यो होला।
कसकोमा चाहिँ
माथि त्यो माथिमा पानीको माथि क्या।
कहाँ रे?
साइलाको उतापट्टि होइन?
ए ला त्योमा स्टोरमा।
अँ, फेरि एउटा मात्र कार्टुनै रहेछ।
ल
किन कार्टुनले यसरी दिएको होला समात्ने पारा छोडी पठाएको क्या,
पानी भनेर हामी त बियर पो रहेछ।
ए त्यो चाहिँ हुनसक्छ।
धडाम फुटेर त भित्रदेखिको बाहिर।
ए
हो त्यो लट्ठी सिधा यसो गर ल, यसरी
त्यो
सिमेन्ट होला नि
एउटा दोरी टाङ्नु पाउँदैन, यहाँ दोरी टाङ्नु यो भित्तालाई।
त्यता कहाँदेखि? ए हो त्यहाँदेखि,
अँ यहाँ माथिल्लो त
त्यहाँदेखि हो र।
त्यत्रो डल्लै रहेछ नि
गौरी ढुङ्गा टिपेर यो गौरीले
मैले ढुङ्गा पारिसकेको र म टिप्दै ल्याउँदै ल्याउँदै।
यसलाई कराउनु पनि भएन, आज भात लिएर खुवाएको थियो घुस दिएको छ।
है हिजो ढाले झन् आज उठाउँछु भनेर। गौरी हिजो झन् ढाल्दै आज उठाउनै पऱ्यो भनेर पुग्दैन होला हौ।
पुग्छ। ल यो बानो, त्यो लट्ठी बानो त्यो ढुङ्गा अलिक ठुलो ढुङ्गा त्यो भाँडामा राखेँ, तल मुनि मुनि तनक्कै पार तनक्कै यो ठुलो ढुङ्गाले ठेलो त्यो भाँडालाई हो यतिकै ढुङ्गा हटाउने ल। हजुर
हजुर उयो पो भइरहेको
गौरीको लौरी
गौरीको लौरी छैन, के को लौरी छ गौरीको?
पर गयो भएन।
होइन घुमाइ यो बोल्नु हुँदैन क्या, एउटै
भएको लौरी अनि के गरेर ल्याएर मासु ल्याइहाल।
त्यो गोलो हुन्छ।
संयोगले त्यो तरकारी पुवाउँछ भने नि त्यहाँ कम गर्मी हुँदो रहेछ। 5 बजी यहाँदेखि गएर मासु पकाउन छिरेको, आमामा गर्मी।
अनि राम्रो ठाउँमा आएको नि त सरेर।
नै भयो।
अस्ति त्यो शान्ति छिरेकोमा पानी सुतेकोमा पानी आएको त नि, माथिल्लोपट्टि बोरा र दाउराले त्यो पानी छिरेर दुलो चाहिँ बुच्चाएको छ, अनि आउँदैन त पानी। बोरामा त्यो भएपछि पानी त माथि आइहाल्यो नि।
उफ्रे माइलोले कहाँ हिँडेको पैसा पनि दिन्छ भन्दै थियो त के उकालो आउँदाखेरि मलाई
कहाँ चाहिँ
को सुत्ने माइला भनेको?
हाम्रोमा त्यो जेठाको भाइ माइलाको
ए
के को मिटिङ?
कहाँ हिँडेको भन्दै थियो। अनि कमलले त काम गर्ने होला नि पैसा पनि दिन्छ भन्दै थियो। होइन मेरो बुढाको बोल्दै
एक दिन तिनजुरे लगेर पिकनिक खुवाएर ल्याउनु पऱ्यो मजाले।
हुन्छ त के खरा
कसलाई
तिनजुरे तपाईँ सबैलाई
उहाँ लानु न के पो तिनजुरे कि कहाँ अरे त्यहाँ लानु न।
अहिले नयाँ भएकोमा
खोइ म आउनु पुरानो थाहा
लानेले
भाइरल डाँडा भनेको लानु
भाइरल डाँडामा त जो पनि
रहेछ।
जोतको ठाउँ हेर्दैखेरि जोतको देखिने क्या,
त्यो मैले उयोबाट हेरेको ड्रोनले खिचेकोबाट क्या,
त्यही तलको कोसीहरू देखेर मात्रै राम्रो हो क्या।
त्यो उयो बिछाएको रहेछ नि ड्रोनले, त्यो ड्रोनले नजिकबाट खिच्दा त जोत्को देख्दो रहेछ।
तर जानु चाहिँ मन लागेन हौ। जानु त्यस्तै भयो भने त्यो पछाडिको सिन देखेर चाहिँ क्या
माथिबाट हेर्दा चाहिँ अब कस्तो छ होइन, वहीँ पुगेर हेर्दा चाहिँ
राम्रो छैन अरे उहाँ जाँदा।
मैले ड्रोनबाटै देखेको त्यो अलिकति त्यो काटेर त्यो हरियो के भन्छ डुबो जस्तो हो, त्यो बिछाइदिएको रहेछ नि त ठाउँ ठाउँ त्यो वरिपरि अलिकति चाहिँ।
उ त डाँडा रहेछ होइन।
नभए त केही न कामको यस्तो झार उम्रेको डाँडा रहेछ।
त्यही त हो त, पहाडमा जस्तो त हुँदैन क्या।
मजाले कुन एउटा ड्रोनले कस्तो मजाले खिचिरहेको क्या नजिकबाट, त्यतिखेर हेरेको त दामी।
किनभने यो माथि आउँछ नि यो
न त त्योभन्दा अगाडि अगाडि यस्तो राम्रो देखाएको थियो अरूको मान्छेहरूलाई हेर्दा त टिकटक हेर्दा।
अब त कुटेर खानु होला नि है।
खन्नु यहाँ कुटे छ त यहाँ।
कुटेर दिनु न दाजु।
उषाले त राम्रो छ भन्दैछ। हो ड्रोन, मैले ड्रोनले देखेको चाहिँ खासै अगाडिकोले चाहिँ माथि माथिबाट खिच्दाखेरि राम्रै आएको थियो।
छैन हौ राम्रो।
एउटा खोइ कसले ड्रोनले खिचेर कस्तो मजाले क्या यस्तरी नजिकबाटै यस्तरी नै खिचेको
डोरीको सिधा लगेर यसो गर्नु भन्नुभएको।
अँ अँ अँ
अनि तेरो अनुहार त्यसै राम्रो लाग्छ नि।
सिधा बनाएर यत्रो उँभो भाँच्नु नि।
के भनेपछि सुत्ने नि।
तेरो बहिनीलाई त्यसै राम्रो लाग्छ स्विमिङमा।
मलाई यस्तो डब्ले जम्प भन्दै थियो कि, तर मलाई कस्तो साथीहरूसँग जाँदा मात्रै रमाइलो लाग्छ हौ।
अँ सिङ्गल सिङ्गल गयो भने त के मजा।
त्यो बुढासँग त म त अल्छी पो लाग्छ,
बुढासँग सुरुमा चाहिँ डेटिङ जाँदा मात्रै
अल्छी लाग्छ। बरु म त साथीहरू
डेटिङ नै जाँदा पनि त्यो साथीसँग गएको जस्तो हुँदै हुँदैन।
साथीसँग जाँदै आफूलाई कति धेरै उयो लाग्छ।
फोटोहरू खिच्न पाइन्थ्यो, भिडियोहरू बनाउनु पाइन्थ्यो।
गइनँ पनि त म
भन्छ होला होइन, छिटो छिटो।
वाक्क पो लाग्छ त्यो है, गिङ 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 सिरियस हुन्छ भने नजाँदै हुन्छ। लु भयो, लु जाउँ भयो, होस् अब भनिहाल्छ,
बुढा त
एकछिन न श्रीमानज्यू भन्नु पर्दैन।
त्यति मजाले बोल्नु आउँछ।
अन्त होइन भन्छ होइन,
लु भयो क्या अब हिँड।
भनिहाल्छ।
ठुलोको त एक दुईवटा फोटो भिडियो बनायो भने भइहाल्यो, हिँडिहाल्नुपर्छ।
तिम्रो राजु सँगसँगै घुम्नु जान्छ
बरु फिल्महरू हेर्नु लान्छ, खानु लान्छ, त घुम्नु त मरिजान्छ हौ।
पैसा सकिन्छ भनेर मेरो बुढा त मरिजान्छ। अनि हाम्रो भाइले एक दिन त छुट्टी पर्छ शनिबार भोलि दिन्छ गर्ने एक दिन छुट्टी पर्छ भने सकिन्छ। राम्रै हुन्छ। काम गर्ने काम गर्दा गर्दा ट्याक्कै मऱ्यो भने मुला के नके नके
यतिको गएर बनाउँछ अङ्कल, कहाँ गर्नु पनि पर्छ, हेर्नु पनि पर्छ।
गर्ने पनि हो, खाने पनि हो, इन्जोय नै गर्ने हो। के हुन्छ र मऱ्यो के अरे त्यही पेटकै लागि र खानु लाउनु रमाउनुकै लागि त कमाएको
के गरेर खाएको
होइन। त्योभन्दा फाल्टु के गर्नु कमाएको?
त्यो ढुङ्गाले बोकेको हुन्छ
त्यो ढुङ्गा अब छोरीहरू कमाएर घुमाउनु लगाउनु।
होइन, यहाँ उभिनु नि, म घुमाइदिन्छु हौ। सुई
काठमाडौँ गएको,
यतापट्टि घुमाइदिनु नि भन्छ, उभि त खोइ के खोइ हातमा परेर घुमाइदिन्छ
काठमाडौँ त गएको घुमेको काठमाडौँ त गएको, तर के भित्र
हामीलाई चाहिँ अङ्कलले पोखरा लगेको थियो कि गुफै मात्रै छिरायो, गुफै मात्रै छिरायो होला।
आफ्नो अङ्कल।
हाम्रो त त्यस्तो आफन्तहरू कोही छैन हौ घुम्न उयो गर्ने।
पोखरा काठमाडौँ घुमायो, तर काठमाडौँको मन्दिरै मन्दिर, उयो ऊ पनि त नि त पोखरा नि त गुफाको मन्दिरै मन्दिर।
अनि त्यता गुफाइ मात्रै छ नि होइन, गुफाइ मात्रै छ नि,
अनि त्यो कता स्तूपा कता कता लाने भएन।
मलाई त अरू त त्यस्तै हो, सुमसुम र के अरे सुमसुम गुफा र घुम्न
त्यता गुफाइ मात्रै छ त, गुफाइ मात्रै
त्यो पोखराको एउटा गुफा चाहिँ दामी थियो, नाम चाहिँ बिर्सेँ।
जुमजुम मान्नु
होइन। उता पोखरातिर त गुफाइ मात्रै छ, झर्ना पनि गुफाइ हो, त्यो अर्को गुफाइ हो सबै।
अँ हौ, होइन गुफै मात्रै हो। त्यही यही घुम्नु गएको।
सङ्गीताको हो त्यो माटो फालेपछि गहिरो पुग्छ होला है, क्लियर गरेर
हो। त्यो सङ्गीताले खाने जत्तिको ठुलो पार्ने।
मनाङ मुस्ताङ जाने भनेको
अँ
अबुई त्यहाँ त कति ठुलो सपना छ नि जाने त।
उयो निकाल्नुपर्छ नानी ढुङ्गा। हजुर कोलो ठुलो ढुङ्गा निकाल्नु
ओ भेला पारौँ न, पैसा भेला पारेर एक
मलाई पनि लैजानु।
त्यो हुँदैन होला क्या, माथि हाइटमा आउँछ नि फेरि।
वर्षमा त भेला पार्नु सकिन्छ होला त।
खै जति भेला पार्छ भने सकिहाल्छ के
यहाँ चढ्नु पऱ्यो सिटी गर्नु पऱ्यो, उता कता गर्नु पऱ्यो।
30,000 जतिले पुग्दैन
पुग्दैन होला है त्यतिले त।
भन्यो
पुग्छ होला हौ।
पुग्छ र,
धन दाजु, तर धन दाजु पनि जानु भएको छ।
कहाँ हौ, कहाँ जानु हौ,
मनाङ मुस्ताङ 25-30 हजार पुग्छ पुग्छ।
त्यतिले पुगिहाल्छ नि, तर समूहमा जानुपर्छ क्या।
पुग्छ र।
अन्त धेरैजना गयो भने पुग्छ अरे क्या।
एक्लै गएर
धेरैजना गयो भने 10-10 हजार अरे जसको गाडी भाडा होइन, गएपछि पुग्छ भन्थ्यो एक्लै।
एक्लै चाहिँ गयो भने धेरै महँगो, तर गर्मी टाइममा जाने होला नि त हामी जानु त होइन,
अनि अनि गर्मीमा त
जाडोमा चाहिँ के
त्यो जाडोमा त अरठेर मरिन्छ होला नि।
मरिहाल्यो।
गर्मी टाइममा बर्खामा।
अनि त्यो उसलाई 25-30 हजार त यसो लोन निकालेर बरु महिना तिरो नि।
लोन
हो, अब भेला पारेर त कहिले कहिले हो त,
तर अँ त्यसै गर्दा पनि हुन्छ।
होइन भन्नु त।
निकालेर घुमेर आयो भने त तिर्नु जसरी पनि बाध्यता परेन।
त्यो हड्डी खियाएर हुन्छ कि के गरेर तिर्नु पर्यो नि।
अनि
परदेशको आमाले
हो त,
ड्याङ कि ड्याङ ऋण काटेर पहाड जान्छ। अनि के छ
अब कमाएर जमाउँछ जान्छु भन्ने त नसोचे नै हुन्छ नि त, जमाउनै सकिँदैन त।
अनि ड्याङ्की ड्याङ चौधारी ज्वाइँ रक्सी खान्छ, उसले त पैसा लान्छ, मलाई त दिँदैन भन्दै होइन।
त्यही भएर साथीहरू चाहिँ मलाई एक दुईजना त्यस्तो भएछ।
ला मैले हिजो दबाई कहाँ राखेँ तिम्रो घरमा पनि?
दबाई मेरोमा
उसै उसै
पुसै हौ, पुसै हो हौ।
कमलिन खिम्पी दिए, कमलिन खिम्पी। अँ ल खाता तत्त खान्छ त।
कमलीको घरमा छ भन्दैछ हौ, कमलीको घरमा छ भन्दैछ।
कहाँ राख्नु भएको छ दबाई?
कुन पुसैलाई
यी छ,
दिनु भनिदिनु नि त्यहाँ।
त्यहाँ फोन गर्नु नि।
ऊ त्यहाँ
ए फोन त मैले ल्याउँछु,
किन लिएर आउँदैन यहाँ त त्यो त्यो पनि
नल्याउँदा किन नल्याएको, ल्याउँदा किन ल्या, ए भगवान्।
होइन। यहीँ हुँदाखेरि त अनि मेरो फोनबाट फोन गर्नु मिल्थ्यो नि त भनेर नि।
कमलेको नम्बर छैन र?
त्यो गरौँ न कमल मगर खानु। अहिले त पुरै कमलसँग त लपर थालेको त मैले।
आज दाइहरू को कसले काम जानुभएको?
त्यो माटो तामै उसले जानु
कर्नी टकटकाउँछ अलिकति, ल्याउँछ म टकटकाइदिन्छु।
ढुङ्गा त म त निकाल्नै सक्दिनँ।
छोरा मान्छेले चलाएको अनि त्यो मसलै छ, अनि त्योदेखि आउँछ।
अनि खोइ उसको ऊ त आयो नि त भाइ,
सङ्गीताको पनि ल्याउ, म टकटकाइदिन्छु, डराउँछ
ए नआओस् न हौ, पठा भनेको
के भन्नु नि
भन्नु न हौ त्यहाँ नानीहरूलाई।
पुस्यो भने पुस्यो।
तपाईँकोदेखि गरेको भएन। ओ हात दुखेर मलाई। ओइ मेरो यो पन्जा होइन कोसँग साथी हौ, यति छिटो च्यातिन्छ।
यो त च्याती जान्छ हौ,
2 दिन लाउँदै पन्जा त च्यातिँदैन, ऊ त्यो हो मेरो
त्यहाँ दुई प्याकेट दबाई छ कि खोल, त्यो दुई प्याकेट खोल दबाई छ कि ठुलो।
यो पान्जा त च्यातिहाल्छ क्या।
बिचरा भन्नु
त्यहाँ दीक्षालाई भन्नु न दबाईको खोल दिनु, त्यो बुढो मान्छे आउँदैछ तल सुकिम्बा।
दबाई भन्नु नि हौ,
त्यो दीक्षालाई दिनु त, दीक्षालाई दिनु न। दीक्षालाई कहाँ हुनुहुन्छ
हामीलाई खाजा ल्याइदियो भन्नु नि त्यसो।
दीक्षा? त्यो बाजे सानो बाजे झर्दैछ कि माथिबाट, त्यो दबाईको खोल दबाई दिइहाल्नु ल दुई प्याकेट।
साग बोक्ने दाजु भन्नु नि।
खाजा पनि ल्याइदिनु भन्नु अरे।
त्यो बुढो मान्छे आउँछ नि सब्जीहरू बेच्नु आउँदैछ यहाँदेखि, त्यहाँ निक्लिन्छ, त्यहाँ निक्लिन्छ क्या।
दबाई त्यहाँ हिजो मम्मीले त्यहाँ
अँ हिजो मम्मीले त्यो दुई प्याकेट ठुलो ठुलो राखेको छ त्यो।
झोलामा प्लास्टिकमा छ,
ल
थाहा पाइस्?
यो खाने हो
टाउकोमा लाग्छ नि उताको
बिस्तारो गर्ने, तर गरिरहनुपर्छ है। आरामले गर्नु त गर्दा पनि हुन्छ, तर गरिरहनुपर्छ। सानो हो कि के हौ त्यति साह्रो हुन्छ
अनि हाम्रो घर घरमा सानो
तेरो घरमा चाहिँ
लु।
बिरामीमा चुलामा।
अनि मेरो घरमै चियान छ,
मेरोमा थियो
झन्डाको त झन् मान्छेले देख्यो भने त खप्पडी नै कालो प्लास्टिक लगाएर फ्यालेर
उयो के अरे उयो पैसासँगै पो थियो होला त।
चियान माथि
अँ यहाँ थियो त अनि त्यो पैसा त कसले टिप्यो टिप्यो, बिरेको बाउले लग्यो कि बिरेको बाउले लग्यो होला त्यो।
बिरे भएन। मलाई चाहिँ हाम्रो डरले सोल्टीले उठायो होला।
खै को उठाइले उठायो त्यहाँ पैसा खै 2 रुपियाँको थियो हौ।
ए कति
त्यस्तो उयो हुन्छ
अनि त्यो लगाइदिने भनेको निधारमा त्यो 1 रुपियाँ
वाह क्या दामी छ यार।
यस्तो गर्दा हुन्छ।
ल सेलिब्रेटीहरूले ढुङ्गा सोलिङ पनि गर्दैछन्, माटो उठाउँदै पनि छन्।
मेरै मैले पो पढेको छुइनँ, मेरो उयो रहेछ त, मलाई पनि थाहा भएन।
आज हामी यो बिहानदेखि लागेछौँ,
पऱ्यो देखिरहेको छु त मैले पनि हेरेको
पोखरा जोमसोम जाने प्लान पनि गर्दै हुनुहुन्छ उहाँहरूले। अब यहाँको काम गरेको पैसाले जान्छ कि त कुन त।
होइन छ कि
गर्दै
भन्दिनस्।
अब कहाँ
त्यही देखेर
डाँडा।
कत्रो ढुङ्गा आउँछ।
हेर्ने त राजु भयो
हुन्छ म्याडम।
लुगा हुन्छ एकजना।
अलिकति चौडा चाहिँ अलिक सानो भयो कि अलिकति तल्लोपट्टिको साइडमा
ओइ हान्नु एकछिन। कस्तो हिजोकोले मेरो कस्तो
होइन, मुनि गेटबाट मात्रै छिटो गेट
कत्रो ढुङ्गा छ है
बिस्तारै बिस्तारै गर्नु।
सबै कि त्यही मध्ये
अँ त्यो मात्रै। अनि यता यता यहाँ उसको साइडको मुनिको चाहिँ त्यो किन आफूलाई टेकेको किन हो, त्यो बिच काटेर सफा हुन्छ नि त। भरे सेटिङमा राख्नु मिलिहाल्यो। हो,
एउटा ढुङ्गा पनि छ मेरोमा।
माथिपट्टि गेट
के छ ढुङ्गै ढुङ्गा हौ। अनि ठिक्कको उयो थियो नि कसले चोरिदिएको हौ।
गैँची तल्लो पार पनि हरायो कि ल होइन, चोरै चोर पो हो।
उठाइहाल्नु नि।
यहाँ त झन् पोहोर मेरो डोकै हराएको।
दुईटा
दुईवटा
लाइभको लागि चाहिँ के चाहिन्छ? पैसा चाहिन्छ?
यो
नेट चाहिन्छ भैरव
ट्याग तानेर लाइभ गर्दा पनि
भैरव सबै तानी नेट लगाउनु
आउँदैन, मान्छे मात्रै आउँदैन,
नलाउने के भन्दै हुनुहुन्थ्यो, लाउने।
लाउनु पर्छ काम गर्ने मान्छेलाई त।
मान्छे मात्रै आउँदैन।
मैले नेट लगाइदिनु भयो भने त हामीलाई मोबाइल हेरेर बस्नु, काम गर्ने मान्छेलाई चाहिन्छ।
हो, आयो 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 गीताले
आमामा कत्रो झोला बोकेर आएछ।
त्यो गरेर
हामीलाई ल्याइदिएको आज
सबलाई हो नि, यहीँदेखि थाल्नु नि।
भर्खरै
नानीलाई खाजा खुवाएको?
अँ खुवाएको, म हिँडेको अघि कल गरिसकेको।
होइन,
किन यति छिटो?
अँ त्यहाँ माथि हेरेर सामान मात्रै टिपाएर आउने हो नि त, म त काम त भोलि पर्सिदेखि गर्ने नि।
यति छिटो गएको? पकाएर पकाउनै पानी भरेको कस्तो यत्रो अनि
आम्मा काम पनि कस्तो दिएको फेरि ठेट, पानी पनि नानीलाई पनि नस्ता पनि ल्याइदिनु अरे, अझै फेरि पानी भरेको अनि भात पनि पकाउनु अरे।
उतल उतल टिनबाट दिनु नि।
अनि अब आफू नभ्याएपछि त अलिक भ्याउनेले त गर्नै पऱ्यो नि त, के गर्नु त्यस्तो हो।
आयो
ए आम्मा दिउँसो 5 होइन दुईवटा नि सबै खाएर
बोल्दै
ल्याउनु त नि हिजै भनेको त मैले।
आमा के आज ल्याइदिएको उसको पैसाले खाजा पकाउने कुरा गरिहाल्यो।
मिस्त्री भाउजू हो जस्तो लाग्छ मलाई त।
हजुर
तपाईँ मिस्त्री?
यहाँ सबै मिस्त्री मिस्त्री सबै।
ए
अहिले गीताले अहिले सुरु गरिहाल्छ गर्ने सामान।
अँ
माथि काममा जाने अनि उता जाने।
कता?
नानीले दुध बिस्कुट मजाले खायो, पान थापेको
अँ दुध चाहिँ खाना भनेको दुध त नो
आजै पानी थापेको भन्दैन, अघि पानी थापेको थापेन भन्दैन, पानी थाप।
पानी नै आएको छैन होला।
होइन,
8 बजी
मोबाइल चार्जै नगर्दा त्यत्तिकै छोडिदिएको रहेछ मेरो होइन।
पानी चाहिँ खानु नि। यो गीताले ला के थियो, केमा थियो यो पोख्छ यो प्लास्टिकमा छ नि त।
यो मैले पनि त्यहाँ फ्यात्त थापेको छु बिचरा।
अनि यस्तो मान्छेलाई गीताले त पुरै अर्डरमा राखेर खतम पारियो भने
अनि काम छैन
ल यो पनि फोहोर त हुने होइन,
भयो। त्यति नला, त्यो कमजोर छ क्या, कमजोर कमजोर छ। ढुङ्गा ढुङ्गा लगा, ढुङ्गा ढुङ्गा ढुङ्गा
खोइ अर्को उयो
गर्ने खै
ढुङ्गाको दुःख भए पो हौ।
फोहोर हुन्छ भनेर
डोरीभन्दा सँगै बाहिर,
यता
अँ बाहिर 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 अलिक सानो बाटो हुन्छ होला कि।
त्यही त भनेको मैले।
ती सेन्टर गर, ती बाहिर गर ल।
डिबी नाचिलिङ हेर्ने हाम्रो सबै आउँछ।
हुन्छ, के हेर्नु अरे?
डिबी नाचिलिङ निकाल्ने
हेर्न जाने कथा नै सीमित हुन्छ, कुरा नै सुन्दैन।
त्यही रहेछ। बरु अहिलेको अहिले हिँड्दाखेरि उयो हुन्छ,
अस्ति एकैछिनमा पुगेर आयो यो त।
रमाइलो भएको छ है।
कहाँ? ए अँ त्यतिखेर कस्तो राम्रो भिडियोहरू देखिरहेको थियो।
फेरि सबैजना फ्लाङ फ्लुङ्गै भएर
कहाँ जाने भनेको कहाँ गएको हामी त्यो दिन? फुल हेर्ने जाने भन्थ्यो, माछा लिएर कहाँ पुर्यायो पुर्यायो।
कहाँ पुग्यो पुग्यो अन्धाधुन्दा।
धमाका हेर्नु नि त।
कुखुराको फुल हेर्दा पनि
ए दिनु नि कुखुराको फुल त हेर्ने मात्र होइन, बजाइहाल्यो।
कुखुराको फुल यहाँ त अलिक सानो घुम्ती भयो कि क्या हौ
यहाँ अलिक सानो भयो कि क्या हो?
के अरे गौरी?
यहाँ त अलिक सानो
खै म निकाल्छु दिदी।
अलिक यताको साइडको माटो चिल्ले गर्दै आयो नि त बहिनीले गर्दै आयो गर्दै नगर।
अनि कसले भन्दा त्यो माइला जाँदैन भनेर नि जान आँटेको रहेछ नि फेरि।
7 लाख कि कति पर्छ लाग्छ भन्दै थियो त।
हिँड्न आँटेको अरे त, अनि फेरि सबै रेडी पारेको त्यही भएर काममा नगएको।
के पैसा भेटाएन क्या?
पैसा भेट्यो भने जान्छु, भेटिनँ भने जान्दिनँ भन्दै थियो म त।
हिजो भन्दै थियो हौ ज्याक्सनले सबै रेडी भइसक्यो भनेर।
सबैले दियो होला।
अब भिसा आएको ठाउँमा त दिँदाखेरि होइन तिर्छ होला नि त।
त्यो किस्तामा चाहिँ किन नदिएको हौ? किन पैसा तिर्नु ओर्न र उयो
तिर्नु चाहिँ तिर्छ कि
ढिलो छिटो के हुन्छ? के हुन्छ नि?
पाउनुहुँदै तपाईँ पिठो लाउनु
अलिक मिटिङमा ढिलो ढिलो आउँछ भनेर अरे नि,
सदुपयोग गरेन र ऋणको।
त्यो भनेर अरे। अनि यसपालिको त दिएर जान्छ कि। अनि
अनि त्यो त अनि आफूले जानेर पो गर्नुपर्छ त हौ। अनि त्यहाँ फेरि उयो गर्नु आउँदैन, त्यो पैसा सैसा उठाउनु, सामान उठाउनु आउँदैन।
होइन, पैसा तिर्छ महिना महिना महिना, तर अब उसले ऋण निकालेर सदुपयोग राम्रो गरेन अरे क्या।
के गर्नु,
खै के गर्छ
त्यही भएर जाने त।
होला नि आफ्नो व्यवहार होइन।
देखाएको तिमीले देखाएन रहेछ क्या। अनि
त्यो हाम्रो पनि देखाउँदैन नि त।
खै हामी त अहिलेसम्म देखाउँदैन थियो, अरू किस्ता भन्छ नि त।
हाम्रो
भन्छ घर हेर्छु भन्छ, हेराइदियो। के गर्ने, सुँगुर पाल्ने होइन। कतिवटा छन् बेचेर खाइसक्यो। ठिक छैन बेलामा त सिद्धियो। बोल्नु नखाएर मात्र सम्झनाले चाहिँ मजाले भन्थ्यो हौ, उयो भन्थ्यो क्या, सिद्धियो यस्तो बेचेर खाइसकेको भनिदिन्थ्यो सम्झना।
सम्झना भनेको सुशीला दिदीको जेठानी।
हाँस्दाको मरिमरि हुन्छ।
गीता दिदीले त्यो किस्ता योपालि कति हो त? हाम्रो किस्ता
बिर्सिरहेको छु, 22 को हो कि 23 को थियो।
जुनै बार पनि हुन्छ। हाम्रो त शुक्रबार भयो भने हुँदैन,
को चाहिँ बोल्छ भन्छु त, हाम्रो त हुन्छ।
हाम्रो त हुँदैन। शुक्रबार भयो भने 26 गते शुक्रबार छ भने 28 गते छ अनि ब्याज भयो। कसको खाजा ल्यायो?
ए दीक्षालाई खाजा ल्याइदिनु भन्नु भन्दै त्यो हुन्छ।
अनि दीक्षाले ल्याइसक्यो त।
उनीहरूलाई
अनि उनीहरूको ल्याएको होइन त,
हाम्रो ल्याएको छैन, उनीहरू त दुईजना अँ
गीताको मात्र आएको हो। यस्तो किट्टे चाहिँ बनाउनु पर्ने रहेछ, अलिक पोखरेको अलिक ठुलो क्या। फलाम छैन न आज, म त बनाउँछु एउटा किट्टे। कस्तो
आन्टीहरूलाई पनि खाजा ल्याइदियो भन्नुभयो भने किन आइहाल्यो।
के ल्याइदिएछ मामालाई खाजा चाहिँ?
के खाने हौ दुईजना बिस्कुट?
बिहानै उठेर के के बनाएर आयो आउनु न।
के खानु हौ, म त खानु पनि मनै लाग्दैन।
त्यो त खानु मन नलाग्ने के।
अनि
त्यो पकाउनु हालेको छ, प्याज चिकन हालेर खानु।
ल सम्पूर्णमा आज हाम्रो बिहानको कार्यक्रम यहाँ हुँदैछ। अब खाजा खाने बेला भयो, हामी खाजा खान्छौँ। अनि अब फेरि हामी दिउँसोको रिपोर्टिङ गर्छौँ। खाजा आइसकेको छ अब हेर्नुहोस् ल, जय ढुङ्गे पार्क भन्छौँ हामी। यो ढुङ्गे पार्कको उतापट्टि हरियो बस्ती छ। यो चाहिँ माथि बसन्तार जाने बाटो। अनि यतापट्टि चाहिँ हाम्रो ठ्याक्कै सेउती खोला छ। यहाँनिर चाहिँ हाम्रो खतीधारा छ। यसरी ल ओके।